झापाको कमल 2 स्थित कमला मदन आश्रित स्मृति माध्यमिक विद्यालयमा राष्ट्रिय सेवा दल एनसीसी अन्तर्गत सिसम 21 सिनियर डिभिजन एनसीसी तालिम सुरु भएको छ। विद्यार्थीहरूलाई अनुशासन, नेतृत्व क्षमता, राष्ट्रप्रेम, सामाजिक उत्तरदायित्व तथा विपद व्यवस्थापन लगायत विषयमा व्यावहारिक र सैद्धान्तिक ज्ञान प्रदान गर्ने उद्देश्यले तालिम सुरु भएको हो। झापाको कमल 2 स्थित कमला मदन आश्रित स्मृति माध्यमिक विद्यालयमा राष्ट्रिय सेवा दलको तालिम सुरु भएको छ। तालिममा प्रथम प्रवचन कार्यक्रम अरिदमन दल चारालीका गणपति प्रमुख सेनानी सरोज थापाले गर्नुभएको थियो। तालिममा कक्षा 11 र 12 मा अध्ययनरत 30 जना विद्यार्थी सहभागी छन्। तालिममा उत्कृष्ट हुने विद्यार्थीहरूलाई उचित सम्मानका साथै छात्रवृत्ति समेत उपलब्ध गराइने विद्यालयका प्रधानाध्यापक हिमप्रसाद दाहालले बताउनु भएको छ।
यो कार्यक्रम वास्तवमा यसको मुख्य उद्देश्य भनेको विद्यार्थीमा अनुशासन, नेतृत्व क्षमता, देशभक्तिको भावना विकास गरी एउटा देशका लागि योग्य नागरिक तयार गर्ने हो। यस्तो पवित्र उद्देश्यले 2022 सालमा स्थापना भएर हाम्रो विद्यालयसम्म अहिले जुनियर डिभिजन हुँदै अब यो सिनियर डिभिजनको तालिमको अवसर प्रदान गर्नुहुने श्री अरिदमन गणप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अरिदमन गणका गणपतिज्यूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो विद्यालयलाई झापा जिल्लामा जम्मा एउटा विद्यालय मात्रै यो सिनियर डिभिजनमा छनौट भएको छ। त्यो अहोभाग्य, त्यो सौभाग्य हाम्रो विद्यालयले प्राप्त गरेको छ।
चालु आर्थिक वर्षमा झापा जिल्लामा राष्ट्रिय सेवा दलको तालिम सञ्चालनका लागि 8वटा विद्यालय छनौट भएका छन्। छनौट भएका विद्यालयहरूमध्ये कमला मदन आश्रित स्मृति माध्यमिक विद्यालयमा सिनियर डिभिजन र अन्य 7वटा विद्यालयमा जुनियर डिभिजनको तालिम सञ्चालन हुने जनाइएको छ। तालिममा 280 जना विद्यार्थीहरू सहभागी हुने जनाइएको छ।